आफ्नो पतिको इज्जत रहने गरी माइत जानका लागि सती माता निस्कनुभयो। भगवान शिवले विचार गर्नुभयो, केही अप्रिय घटना त हुँदैन, ख्याल गर है नन्दी भनेर पठाउनु भयो। माता जानुभयो, भगवान शिव आफ्नै ध्यानमा। तामागतां तत्र न कश्चनाद्रिय विमानितां यज्ञकृतो भया। माइतमा कसैले पनि वास्ता गरेनन् अरे। सौन्दर्य सम्प्रश्न समर्थ वार्तया मात्रा च मातृ श्वश्रीभिषसाव। सबैभन्दा पहिले बुवाकोमा जानुभयो, बुवाले वास्ता गर्नु भएन, दिदी बहिनीहरूले पनि वास्ता गरेन, तर आमाले चाहिँ अँगालो मारेर रुनुभयो। अरुद्र भागम नमवेक्ष्य चाध्वरम पित्रा च देवे कृतहेलनं विभो। यता हेर्नुभयो उता हेर्नुभयो, सम्पूर्णलाई देख्नुहुन्छ, सम्पूर्ण देवता छन्, मेरा मात्रै पति छैनन्। ठिक छ, यज्ञमा त मेरो बुवाको, मेरो पतिका लागि स्थान होला नि, मेरो पतिका नाममा हवन भएको होला, जान्छु हेर्छु भन्नुभयो। अनादृताय सदस्यधीश्वरी चुकोपलोका निवधक्ष्यति रुषा। यज्ञमा गएर हेर्दाखेरि त भगवान शिवको नाममा एउटा आहुति पनि छैन, शिवका नाममा एउटा स्वाहा पनि छैन, शिवका नाममा एउटा यसो सुपारीको थापना पनि छैन। हे राम, नयस्य लोके स्थितिशायन प्रिय तथा प्रियो देहभृतां प्रियात्मना। संसारका सबैभन्दा प्रिय मलाई जो छन् तिनै प्रियको लागि भाग यहाँ यज्ञमा छैन। संसारको सबैभन्दा बढी कल्याण चाहने त्यस्तो देवताहरूको छैन, त्यस्तालाई पनि यज्ञमा भाग छैन। यद्वक्षरं नाम गिरेरितं नृणां सकृत् प्रसङ्गा दघमाशुहन्ति तत्। मेरा पतिको त नाम पनि शिव छ, जसले यी दुईवटा अक्षर लियो ऊ दोस्रो पटक जन्मनु पर्दैन। त्यस्तो कल्याणशाली नाम छोडेर फुक्क अभागीहरू सराप्न थाल्नुभयो। अतस्तवोत्पन्नमिदं कलेवरं न धारयिष्ये क्षितिकण्ठगर्हिणः। अब रिस उठ्न थाल्यो, अघिसम्म त पीर परेको थियो, अब रिस उठ्न थाल्यो। म यो अपमान सहन सक्दिनँ, म मेरा लागि अपमान सहन सक्थेँ होला, मेरो अपमान हुन्थ्यो भने सहन सक्थेँ होला, तर मेरो पतिको अपमान सहन सक्दिनँ। मेरा लागि संसारको सबैभन्दा पूजनीय वन्दनीय मेरो पति, तिनै लोकको अधिपति भगवान शिवको यस्तो अपमान यो शरीर लिएर म बाँच्न चाहन्न, किनभने यो शरीर दक्ष प्रजापतिको अंशबाट बनेको हो। यस्ता शिवद्रोही पापीका शरीरबाट निस्केको यो शरीर मलाई चाहिँदैन। मलाई मेरा पतिले कहिलेकाहीँ जिस्क्याएर ए दाक्षायणी भन्नुहुन्छ, त्यस्तो चलन हुन्छ नि आमाहरू, ए पल्ला घरेकी छोरी, माझरेकी छोरी, के के भन्छन्, मलाई ए दक्षकी छोरी भनेर दाक्षायणी भन्नुहुन्छ। प्रेमले दाक्षायणी भनिरहँदाखेरि मलाई कस्तो खुसी लाग्थ्यो, मेरो बुवाको नाम लिएर मलाई बोलाउनु भएको थियो भनेर। अब मलाई घृणा लाग्न थाल्यो, मेरो पतिले यदि मलाई दाक्षायणी भनेर बोलाउनु भयो भने म कुन मुखले हजुर भनेर जवाब दिउँला, जबकि मेरो पति जो बिना कुनै संसारको यज्ञ सम्भव हुँदैन, त्यस्तो परम कल्याण स्वरूप शिवलाई पनि यहाँ स्थान छैन। त्यसैले म फेरि पनि मेरो पतिको मुखबाट मलाई दाक्षायणी भनेको शब्द सुन्न चाहन्न। यज्ञको एउटा कुनामा जानुभयो, आँखा बन्द गरेर पद्मासन कसेर अब ध्यान गर्न थाल्नुभयो। अब प्राणायाम गरेर आफ्नो प्राणलाई रोकेर त्यो प्राणले हामीभित्र भएको अग्निलाई प्रज्वलित गरेर तत्काल शरीर भस्म भयो। बोलो भक्तवत्सल भगवानको। त्यहाँ त हाहाकार मच्यो, के भयो, धुवाँ पुत्तायो।
के भयो के भयो के भने हेर्दाखेरि त दक्ष प्रजापतिकी पुत्री सतीले आफ्नो देह भस्म बनाउनु भयो। यज्ञकुण्डमा हाम फाल्नु पर्दैन सती देवीलाई। परम योगीश्वर भगवान शिवकी अर्धाङ्गिनी हुनुहुन्छ। योगको शक्तिले आफ्नो शरीरलाई खरानी बनाइदिनु भयो, आफूभित्रको अग्नि प्रज्वलित गरेर। आमाहरू, सती भनेको त्यो हो, आफ्नो शक्तिले आफ्नो इच्छा अनुसार आफ्नो पतिका नाउँमा देह खरानी गर्न सक्ने त्यो सती भनेको। पतिको चितामा गएर चढ्ने भनेको होइन सती भनेको। अब यहाँ त हाम्रो धर्मलाई कसरी हुन्छ बदनाम गर्ने खेलो छ। सती माताले आफ्नै शक्तिले देह खरानी बनाउनु भयो। त्यसपछि अब हल्लाखोर हुन थाल्यो, के भयो कसो भयो, ला के गर्ने होला, दक्ष प्रजापतिले यस्तो के गरेको कसो गरेको। नन्दीले थाहा पाउनुभयो, नन्दी यति रिसाउनु भयो के गर्ने। तर नन्दी आफैले केही गर्न सक्ने अवस्था थिएन। नारदले थाहा पाउनुभयो, दगुर्दै दगुर्दै कैलाश गएर भन्नुभयो, भगवान शिव तपाईँ त ध्यानमा हुनुहुन्छ, खै त घर कि खै माइत गएकी छन्, माइत गएकी होइन मर्न गएकी हुन्। के भन्यो? नपत्याइ गएर हेर्नुहोस् गएर। भगवान शिव यति क्रोधमा आउनुभयो, आफ्नो कपालको एउटा रौँ मात्रै पछार्नु भएको के थियो। वीरभद्र आदि एकादश रुद्रहरू प्रकट भए, संसारभरि हाहाकार होला जस्तो, प्रलय होला जस्तो एकदम हावा हुन्डरी आउन थाल्यो र शिवगण सम्पूर्ण गयो दक्ष प्रजापतिको यज्ञ मण्डपमा गएर अब ध्वंस गर्न थाल्यो। जति पनि देवताहरू छन् हाहाकार हुन थाल्यो, भाग भाग, मार्यो मार्यो, दगुर दगुर दगुर, छोड्दे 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 हल्ला हुन थाल्यो। भगवान शिवका गणहरूले त्यो यज्ञको, कसैले यज्ञको खम्बा काटेका छन्, कसैले यज्ञमा पानी हालिदिएका छन्, कसैले देवताहरूलाई भगाएका छन्। त्यही बेलामा भृगु नाम गरेका एकजना ऋषिले देवताहरूको बचाउ गर्ने क्रममा ती भगवान शिवका सेनाहरूसँग अलिकति जोरी खोजे जस्तो गर्दै थिए। त्यही बेलामा दारी सारी निकालेर फालिदिए। पूषा नाम गरेका देवताहरू हिही गरेर हाँस्दै थिए, तिनका दाँत खसालिदिए। अर्का एउटा देवताको आँखै फुटालिदिए। कसरी हुन्छ यज्ञ ध्वंस गरे? त जसले गर्दा हाम्रो सती देवी सती माताको शरीर त्याग भयो, तेरो शरीर पनि रहन सक्दैन भनेर काटेर त्यही स्वाहा, टाउको स्वाहा, ढाडभन्दा तल मात्रै बाँकी। यस्तो विध्वंस देखिसकेपछि अब के गर्ने के गर्ने? भगवान ब्रह्मा र भगवान विष्णु भएर भगवान शिव कहाँ जानुभयो। हे भगवान, तपाईँका गणले दक्षको यज्ञ ध्वंस गरे। यज्ञ त यज्ञ हो, त्यो बदमासै भए पनि खराबै भए पनि यज्ञ त पुरा गरिदिनु पर्यो भनिसकेपछि भगवान शिवले हस् भनेर, त्यस्तो परम दयालुहरू को हुन सक्छ आमाहरू? भगवान शिव आशुतोष हुनुहुन्छ। आफ्नै पत्नी जसका कारणले खरानी हुनु परेको छ त्यो मतलब छैन। भगवानहरूले भन्नुभयो ठिकै छ त भनेर फेरि यज्ञमा जानुभयो। गइसकेपछि दक्ष प्रजापतिको टाउको त छैन, के गर्ने के गर्ने भनेको कतै बोको काटेका रहेछन्, त्यही बोको शिर ल्याएर जोडिदिनु भयो। अनि पूषा देवतालाई के गर्ने त, दाँत त छैन ती देवताको त भाँचिदिए। ती देवतालाई यज्ञमा सातु चढाउन थालियो। अर्का देवतालाई भनियो ती मित्रको चक्षुले हेर भनियो। भृगुको दारी थिएन, त्यही बोकाका दारी ल्याएर टाँस दिनुभयो। अनेक अनेक कसरी कसरी हुन्छ यज्ञलाई फेरि सुरु गर्ने काम भयो। दक्ष प्रजापतिले त्यही बोकाको टाउको लिएर गरेर भगवानको प्रार्थना गर्न थाले। बिचरा कस्तो के के सक्थ्यो। त्यसैले भगवान शिवका मन्दिरमा कहिलेकाहीँ बम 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 भोले भनेर हामी प्रार्थना गर्दा कता कता दक्ष प्रजापति जस्तो सुनिन्छ। बोल भक्तवत्सल भगवानको। सबैजना आफ्नो ठाउँबाट उठिदिनु होला। सद्गुरुदेव।
जय शिव शंकर,
जय हो।
जय शिव शंकर, हर हर महादेव, जय शिव शंकर, हर हर महादेव, हर हर महादेव, जय शिव शंकर।
हर हर महादेव, जय शिव शंकर, हर हर महादेव, जय शिव शंकर, जय शिव शंकर, हर हर महादेव, जय हो।
सद्गुरु आनंद कंद भगवान को, स्वामी जी महाराज को, सच्चिदानंद भगवान को, राष्ट्र संत स्वामी परमानंद सरस्वती जी महाराज को। हर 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 महादेव,
हर महादेव, हर महादेव, हर हर हर।
जय शशि शेखर, जय प्रलयंकर, जय अखिलेश्वर, हर महादेव।
जय शशि शेखर, जय अखिलेश्वर, जय दिगंबर, जय महादेव।
प्रलयंकर, जय अखिलेश्वर,
जय शशि शेखर, जय प्रलयंकर, जय अखिलेश्वर, जय महादेव।
जय प्रलयंकर,
सांब सदा शिव हर महादेव।
जय अभयंकर, जय गंगाधर, हर महादेव।
जय दिगंबर, जय भयंकर, जय गंगाधर, जय महादेव।
जय दिगंबर, जय अभय।
सांब सदा शिव, सांब सदा शिव, सांब सदा शिव, हर तालीको सेवा गर्दै
हर महादेव, हर महादेव।
हर महादेव, हर महादेव, हर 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 महादेव, हर महादेव, हर हर।
हर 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 महादेव, हर महादेव। सांब को भक्तवत्सल भगवान को।
जय हो, जय हो।
अब केही समय मञ्चको कार्यक्रम।
बन्धु सखा
गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
हातमाथि, सबैले हातमाथि।
तिमी प्रेम हौ, तिमी करुणा हौ,
प्रेम हौ, तिमी करुणा हौ,
तिमी प्रेम हौ, तिमी करुणा हौ,
तिमी प्रेम हौ, तिमी करुणा हौ,
तिमी मोक्ष हौ मेरो साम्ब शिव,
तिमी मोक्ष हौ पिता गुरु बन्दी प्रणाम।
तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। सबैले ताली बजाउनु।
चरणमा स्वामी मेरो कोटि प्रणाम। दान गर दानी यही हो मर्दा लैजाने, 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 लैजाने, दान गर दानी यही हो मर्दा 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 लैजाने, लैजाने हरि। बाँचुन्जेल राम राम हरि हरि बोल यही हो मर्दा लैजाने, दान गर दानी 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 यही हो मर्दा लैजाने, हे भगवान दान गर दानी यही हो मर्दा लैजाने, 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 लैजाने हरि। सुपारी यमराजले मेरा भक्त दिहाल्छन् सुपारी हो मर्दा लैजाने, दान गर दानी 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 हो मर्दा लैजाने, दान गर। हरि बोलो राधे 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 राधे। आमामा। अब यस पछाडि।
अब भने कथाको प्रसङ्गलाई मारिदिने, साह्रै दुष्ट स्वभावका, पोखरीबाट माछा निकालेर फालिदिने, कसैका पिंजडाबाट सुगा निमुठिदिने, अनेक अनेक बदमासी गर्न थाले। जब उमेर बढ्दै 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 गयो, राजा स्वयं चिन्तित भए र मैले अब यो छोरालाई सम्हाल्न सक्दिनँ भन्ने लाग्यो र राजाले आफ्नो राष्ट्र छोडे, राजगद्दी छोडे र गए। राजा गएपछि स्वयं बेन नै राजा बने। बेन दुष्ट स्वभावका थिए। त्यो राज्यमा अन्य छिमेकी राष्ट्रहरू चाहिँ डराए अरे आक्रमण गर्न, यो अलि बदमास छ, फेरि हामीलाई पनि आक्रमण गरिदियो भने समस्या पर्छ भनेर डराए अरे। तर त्यो राज्यका सज्जनहरू चाहिँ असाध्यै पीडित भए। बेन के भन्थे? न दातव्यम न होतव्यम न यष्टव्यम। दान पनि दिने होइन है, बाहुनहरूलाई दान दिने होइन, ठगी खाने बाटो हो यो भन्थे। यो हवन गरेर आगोमा खरानी बनाउने अन्नलाई पोलेर केही हुँदैन भन्थे। कसैको पूजा गरेर केही हुँदैन, यो त ठगी खानका लागि बनाएको नियम हो भन्थे।
र एउटा सम्पूर्ण रूपमा धर्मनिरपेक्ष राज्यको परिकल्पना गरे वेनले। त्यो देखिसकेपछि पृथ्वी पनि रिसाइन्। यस्तो राजा भइसकेपछि पृथ्वी पनि रिसाइन्। समयमा वर्षा हुन छोड्यो, असमयमा वर्षा हुन थाल्यो, पृथ्वीले उब्जाउ हुने शक्ति रोक्न थालिन्। त्यो देखिसकेपछि सम्पूर्ण ऋषिहरू, त्यो राज्यका विद्वान ब्राह्मणहरू, सन्तहरू जम्मा भएर मिटिङ बस्नुभयो र जानुभयो बेनकमा। ए बेन, तिमीले भन्छौ ईश्वर छैन भनेर, तिमी भन्छौ यज्ञ गर्नु पर्दैन, दान गर्नु पर्दैन, तीर्थव्रत गर्नु पर्दैन भनेर, तिम्रा आँखाहरू स्थूल छन्, तिमीले नदेख्दैमा नदेखिएको वस्तु छँदै छैन, हुँदै हुँदैन भन्ने कुरा होइन। तिमी यो धर्मनिरपेक्ष राज्यको परिकल्पना नगर। धर्म सापेक्ष हुन्छ राज्य कहिल्यै पनि। यदि धर्म सापेक्ष हुन सकेन भने त्यो पाप सापेक्ष हुन्छ। त्यसैले पापले हाम्रो राज्यलाई भर्न तिम्रो अधिकार छैन, किनभने तिमी राजा अङ्गका पुत्र हौ। त्यस्ता धर्मात्मा पुत्र राजाका पुत्रले यो राज्यलाई अधार्मिक बनाउन मिल्दैन भनेर कैयौं सुझाव दिँदा पनि नमानेपछि सम्पूर्ण ऋषिहरूले एक स्वरमा गरेका थिए। तिनको शरीर गोविन्दाय नमो नमः। ऋषिहरूको एक हुङ्कारले उनको शरीर गयो। एउटा कुरा ख्याल गर्नुपर्छ आमा बुवाहरू, यो मञ्चमा बसेर राजनीतिका विषयमा हामी टिप्पणी गर्दैनौँ, तर राजा भइरहँदाखेरि पनि राज्यका सुयोग्य ब्राह्मणहरू, तपस्वीहरू, सन्तहरूले भनेको यदि पालन भएन भने त्यसलाई फेर्न सक्ने क्षमता र अधिकार पनि त्यो राज्यका विद्वानहरूसँग, सन्तहरूसँग, ऋषिहरूसँग हुन्छ। त्यसैले जस्तोसुकै व्यवस्था भए तापनि अयोग्य व्यक्तिहरू शासनमा रहन हुँदैन। हाम्रा शास्त्रहरूले यो कुराको संकेत गर्छन्। र यसरी बेनको राज्य सकिसकेपछि अब बेनलाई चाहिँ मथन गरेर, बेनको शरीरलाई मथन गरेर बाहुबाट दुई पुरुष र स्त्री शरीरहरूको उत्पत्ति भयो। पृथु र अर्ची नाम भयो। र त्यही शरीरबाट त्यो राज्यका ऋषिहरूले दुईवटा शरीर उत्पन्न गरे र भगवान विष्णु स्वयं पृथुका रूपमा उत्पन्न हुनुभयो। बोल पृथु अवतार भगवान को, आनन्द कन्द भगवान को। अब पृथु जब जन्मनुभयो, जन्मने बित्तिकै त्यो शरीरबाट उत्पन्न भएको, कुनै आमाको गर्भबाट जन्म भएको होइन, स्वयं भगवान नै पृथुको रूपमा प्रकट भइसकेपछि अब त्यहाँ सम्पूर्ण मान्छेहरू आएर प्रार्थना गर्न थाले, राजा तपाईँको जय जय होस्, स्तुति गाउन थाले आएर। पृथुले भन्नुभयो यो गलत काम हो, जबसम्म मैले केही असल काम गरेर देखाउन्न मेरो स्तुति गर्नु आवश्यक छैन। मेरा छेउछाउमा भाइ भारदारहरू चाप्लुसी गर्नका लागि उपस्थित नहुनु। मैले राम्रो काम गरेँ भने त्यसपछि गर्नु मन लागे स्तुति गरौला, मैले गलत काम गरेँ भने मेरो समीक्षा गर्नु, आलोचना गर्नु, स्तुतिका लागि खडा नहुनु भनेर स्तुति गर्नेहरूको जागिर पनि खाइदिनु भयो। अनि त्यसपछि पृथु महाराजले यस्तो राज्य गर्नुभयो, पृथ्वीलाई दुहुनु भयो। पृथ्वीसँग संसारका सम्पूर्णलाई भरण पोषण गर्ने क्षमता हुन्छ। भगवती पृथ्वी माताको नाम हो विश्वम्भरा। तर असल शासक भएन भने पृथ्वीले पनि आफ्नो शक्ति लुकाउँछिन्। आकाशबाट इन्द्र देवताले पनि समयमा वर्षा गर्दैनन्, असमयमा वर्षा गर्छन्। यदि असल शासक भयो भने असल शासकसँग पृथ्वी पनि डराउँछिन्। र पृथ्वी राजाले यो पृथ्वी, जसलाई हामी मेदिनी भन्छौँ, धरती भन्छौँ, धरणी भन्छौँ, पृथ्वी राजाकै नाउँबाट पृथ्वी भयो। किनभने पृथ्वीले एक छत्र साम्राज्य गरेर शासन गर्नुभयो। यसलाई उच्चो निचोलाई सम्याउने, खेती गर्ने, यसलाई गाई जस्तो बनाएर दुहुनु भयो। जसरी गाईबाट बाछाले दुहुन्छ त्यस्तै गरी पृथ्वीबाट दुहेर अन्नहरू उब्जाउनु भयो, सम्पूर्ण प्राणीहरूको भरण पोषण गर्नुभयो। यसरी पृथ्वी राजाको यहाँ विशेष वर्णन छ। राज्य कस्तो हुनुपर्छ, राजा कस्तो हुनुपर्छ, शासकका धर्म के के हुन् आदिका विषयमा यहाँ विशेष वर्णन छ। हामीसँग समय कम छ। राजा भइसकेपछि सधैँ राज्य गरिरहने भन्ने कुरा हुँदैन। राजाले पनि आफ्नो गृहस्थ समयसम्म राज्य गर्ने हो, त्यसपछि राजपाट त्यागेर आउने पुस्तालाई राज्य सुम्पेर जानुपर्छ। पृथु राजाले पनि आफ्ना राज्यमा सम्पत्ति त भयो, अब अलिकति सन्मार्गमा मान्छेहरूलाई लगाउनुपर्छ भनेर सम्पूर्ण प्राणीहरूलाई जम्मा गरेर उपदेश दिन थाल्नुहुन्छ। हे मेरा राज्यका प्राणीहरू, हे देशवासीहरू, तपाईहरूले मेरो राज्यको संविधान त मान्नुभयो, तर ईश्वरको संविधानलाई नबिर्सनुहोला। तपाईले मलाई भगवानको अवतारका रूपमा स्वीकार गर्नुभयो, तर असलमा भगवान माथि छ, हामीभन्दा माथि, त्यसको अस्तित्वलाई स्वीकार गर्नुहोला, पापदेखि डराउनुहोला, धर्मसँग तपाईको प्रेम होस् भनेर धर्ममा लाग्नका लागि शिक्षा स्वयंले आचरणबाट पनि दिनुभयो, उपदेशबाट पनि दिनुभयो। त्यसरी उपदेश गर्दै गरेका बेलामा सनकादि ऋषिहरू आएर स्वयं पृथुलाई उपदेश दिनुभयो र ब्रह्मज्ञान दिएर अब वैराग्यको उपदेश पनि गर्नुभएको छ। पृथु राजालाई यज्ञ गर्नुपर्छ भन्ने शिक्षा भयो। अश्वमेध यज्ञ आरम्भ गर्नुभयो। 100वटा यज्ञ गरियो भने शतक्रतु भइन्छ। शतक्रतुलाई संक्षिप्त रूपमा शक्र भनिन्छ। जसले 100वटा यज्ञ गर्छ उसलाई शक्र अर्थात् इन्द्रको पदवी प्राप्त हुन्छ। 100वटा यज्ञ गरिहाल्छन् कि भनेर इन्द्रले पनि आक्रमण गर्न प्रयास गरेका बेलामा भगवान विष्णुले सोच्नुभयो, भइहाल्यो, यज्ञ गरिरहेका छन्, अब 100वटै यज्ञ पुर्याउनु पर्छ भन्ने छैन, म गएर दर्शन दिन्छु भन्नुभयो र पृथु महाराजको यज्ञमा भगवान विष्णु स्वयं आउनुभयो। बोल यज्ञ पुरुष भगवानको। अब असाध्यै महत्त्वपूर्ण कुरा छ, यहाँहरूलाई म संकेत गर्छु। भगवान विष्णुले भन्नुभयो, हे पृथु, तिम्रो यज्ञले म प्रसन्न भएँ, के माग्छौ माग। पृथु राजाले एउटा कुरा माग्नुभयो, के थाहा छ? कर्णायुतमेष मे वरः। हे भगवान, मलाई सुख शान्ति समृद्धि राज्य वैभव केही चाहिँदैन। के चाहिन्छ? भगवान, तपाई जति प्रिय हुनुहुन्छ नि, तपाईका कथाहरू त्यत्तिकै प्रिय छन्। मलाई यी दुईटा कानले तपाईको कथा सुनेर पुगेन, मलाई 10,000वटा कानहरू दिनुहोस् ताकि म वार वारती कथा सुनेको सुने, अमृत पिएको पियै गर्न सकौँ। भगवानले तथास्तु भनिदिनु भयो। दुईवटा कानको कति क्षमता हुन सक्छ? 10,000वटा कानको क्षमताले भरिपूर्ण बनाइदिनु भयो ताकि राम्रा राम्रा भगवानका गुणानुवादहरू सुनिरहन सकुन्। यस्ता राजाहरूको चरित्र हामीले सुन्यौं। यसपछि जीव कसरी संसारमा फस्छ भन्ने कुरा पुरञ्जनको कथाबाट सुन्छौं। भगवान र जीव, जीव र परमात्मा दुईटा साथी साथी हुन्। निस्कन्छन् अरे घुम्नलाई जीव र परमात्मा भएर। अनि परमात्माले भन्नुहुन्छ अरे, म बस्दै गर्छु, तिमी यसो घुमेर आऊ, मलाई बिर्सन चाहिँ नबिर्स है भन्नुहुन्छ अरे। तर हामी यसरी निस्कन्छौँ कि परमात्मा हाम्रो साथी थियो भनेर बिर्सन्छौँ, संसारमा भोग गर्छौँ, इन्द्रियहरूसँग मिल्छौँ, कहाँ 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 भौतारिन्छौँ, तर आफ्नो साथीलाई बिर्सन्छौँ। आफ्नो असली साथी भनेको सुख दुःख हाम्रा साथी होइनन्। हामीले विवाह गरेर ल्याएको जीवन साथी पनि हाम्रो असली साथी होइन। हामीभित्र बसेर हाम्रो निदाएका बेलामा पनि हाम्रो श्वास फेरिदिइरहने त्यो चेतन तत्त्व हाम्रो असली साथी हो, त्यसलाई बिर्सनु हुँदैन भन्ने कुरा पुरञ्जन उपाख्यानले हामीलाई संकेत गरेको छ। यसरी चतुर्थ स्कन्धका कथाहरू हामीले संक्षेपमा सुन्यौँ। बोल भक्तवत्सल भगवानको। अब यसपछि पञ्चम स्कन्धका कथाहरू हामीले सुन्नेछौँ। पञ्चम स्कन्ध पछि अब भोलि चाहिँ विशेष तपाईहरूलाई एउटा सूचना छ। भोलि भगवान श्रीकृष्णको यहाँ जन्म हुनेछ। त्यसका लागि सकेसम्म मिलेसम्म सम्भव भएसम्म पहेँला कपडा लगाएर आउनुहोला। छ भने मिल्छ भने कसैकोमा नौनी छ भने नौनी ल्याएर यहाँ दिनुहोला। सबैलाई भोलि नौनी बाँड्ने, माखन मिश्री बाँड्ने त्यस्तो भोलिको योजना छ। भोलि नन्द महोत्सव हुन्छ, असाध्यै भव्य रूपमा सम्पन्न हुनेछ। सबैजना समयमा आउनुहोला र जति जति पनि यहाँ आउनुभएको छ अरूलाई पनि आफू एकजना बराबर दुईजना तिनजना चारजना कतिजना हुन्छ लिएर आउनुहोला। आजका लागि एउटा नाम सङ्कीर्तनसँगै मेरो प्रस्तुतिलाई यहीँ विश्राम दिन्छु। हरे राम हरे राम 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 हरे हरे,
Hare Krishna Hare Krishna, Krishna Krishna Hare
Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
सबैले भनौँ। Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
Hare Rama Hare Rama,
Hare Krishna, Krishna Krishna Hare Hare.
Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna,
Hare Rama ताली।
Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
Rama Rama Hare Hare.
Krishna Krishna Hare Hare.
Rama Rama Hare Hare.
Krishna Krishna Hare Hare.
Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna
Hare Krishna, Krishna Krishna Hare Hare.
Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
Hare Rama Hare Rama, Rama
Hare Krishna Hare